सम्पूर्ण साथीहरू, नानीहरूलाई सर्वप्रथम नमस्कार, गुड इभिनिङ, तासी दिले, जोरले, फ्याफुल्ला, सेवा सेमुना, सेवारो हजुरहरूलाई। आजको यस कार्यक्रममा तपाईँहरूलाई सम्पूर्ण यस कमिटी मेम्बरको तर्फबाट म स्वागत गर्न चाहन्छु। स्वागत छ। र तपाईँहरूको यस्तो व्यस्तताको बावजुद पनि तपाईँहरू आज यस हाम्रो फङ्सनमा आइदिनु भयो, यसको लागि हामी आभारी छौँ। यसको लागि धेरै धेरै धन्यवाद। साथै म लगायत मेरो फ्यामिली अनि यस कमिटी मेम्बरको तर्फबाट तपाईँहरूलाई 2075 साल दसैँ अनि आउँदो तिहारको यहाँलाई धेरै धेरै मङ्गलमय शुभकामना। यहाँहरूको आगामी दिनहरू सुखमय रहोस्, सुस्वास्थ्य रहनुहोस्, सम्पूर्ण हाँकेको ताकेको कुराहरू पुगोस्, भगवान्ले यहाँहरूको सधैँ रक्षा गरून्। यही छ हाम्रो कमिटी लगायत म मेरो फ्यामिलीको तर्फबाट तपाईँहरूलाई शुभकामना। अरू अब दसैँ एउटा पर्व हो, जुन पूर्व मेचीदेखि पश्चिम महाकाली लगायत सम्पूर्ण नेपालीले, एक्रस the नेपालीले मान्ने एउटा राष्ट्र पर्व हो। यसलाई अन्यथा नसम्झी यही हाम्रो कम्युनिटीले पनि यो चाडलाई चाहिँ एउटा सानो कोसिस गरेर सबै नेपालीलाई एकै ठाउँ भेला पारेर मनोरञ्जन गर्ने, एकै ठाउँमा हामी नेपाली भेला भएर रमाइलो गर्नुको लागि एउटा अवसर मिलाउँदै आएको छौँ। र खासै हामीले अन्यथा सम्झिनु हुँदैन, यसलाई एउटा हामीले यहाँ भेला भएर मनोरञ्जन गर्ने एमले आज हामीले यो सबै हाम्रो संस्थाले मिलाएको छ। दसैँबारे मलाई भन्दा तपाईँहरू धेरै विज्ञ हुनुहुन्छ र तपाईँहरू आफै यसलाई हिसाब गर्नुहोस्। र म दसैँबारे धेरै बोल्न चाहन्न। हाम्रो खास मेन एम हो सबै नेपालीलाई यहाँ भेला भएर आज रमाइलो गर्ने, रमाइलो गर्नुको लागि हामी यहाँ भेला भएका छौँ। यसको लागि आइदिनु भयो, धन्यवाद। र एउटा संस्थाको संस्थापकको हैसियतले तपाईँहरूलाई अलिकति क्युरियोसिटी पनि होला, संस्थाको गतिविधिहरू के हुँदैछन्, कस्तो हुँदैछन्, नयाँ कार्य समितिले के गर्दैछन्। हुन त मैले भाइबर हाम्रो सामाजिक सञ्जालबाट तपाईँहरूलाई अपडेट गर्ने कोसिस गरेको छु, तर आज यो मास भेला अनि यो रमाइलो साँझमा तपाईँहरू सामु यो म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। विगत जनवरी 2017 देखि यस कमिटीका नयाँ कार्य समितिहरूले यस संस्थाको अभिभार सम्हाल्दै आएका छौँ र आजको दिनसम्म आइपुग्दाखेरि हामीले के के कार्यहरू गऱ्यौँ त? म I would proud to say, यो संस्थाले एउटा फड्को मारेको छ, यो संस्थाले एउटा रूप लिएको छ, यो संस्थाले एउटा यसको स्पिडमा अगाडि बढेको छ। हामी प्रत्येक एक्टिभिटीमा यो संस्थालाई रिप्रेजेन्ट गर्दै आएको छौँ, हामीले रिप्रेजेन्ट गर्ने कोसिस गरेको छौँ। जस्तै हामीले फ्रिमली पार्क हस्पिटल च्यारिटी रनदेखि लिएर, स्यान्डर्स फ्रिडम मार्चदेखि लिएर, चेल्सी फ्रिजमेन च्यारिटी सोदेखि लिएर अन्य पटक पटक सरसफाइ, गाउँघर सरसफाइ कार्यक्रम, लिटर पिकअपमा हामी इन्भल्भ हुँदै यो संस्थालाई रिप्रेजेन्ट गर्दै आएको छौँ। अझ हामीले गाउँघरका धेरै पीडादायक कुराहरूलाई पनि त्यसमा पनि सहयोग गर्दै सम्पूर्ण सदस्यहरूले, मेम्बरहरूले सहयोग गर्दै आएका छौँ। र संस्थागतको हिसाबले मेरो विचारमा संस्था एउटा राम्रो मोडमा पुगेको छ। र अर्को बाटो, कुनै संस्था अर्गनाइजेसन चल्नुको लागि सबैभन्दा इम्पोर्टेन्ट फाइनेन्सले खेल्छ। फाइनेन्स बेगर कुनै संस्था अर्गनाइजेसन चलाउन सकिँदैन। त्यसर्थ हाम्रो संस्थालाई अघि चेक प्रदान गरेको देख्नुभयो, 560 कसरी आयो, यो तपाईँहरूलाई अलिकति म इन डिटेलमा भन्छु। यो जी इनर्जी भनेको एउटा गोर्खाले खोलेको कम्पनी, एनर्जी कम्पनी हो, जसमा ग्यास र इलेक्ट्रिसिटी बेच्छ यसले। त्यो युज गरेको बापत प्रत्येक मेम्बरबाट 20-20 पाउन्ड हाम्रो संस्थालाई आउँछ र त्यो पैसा हाम्रो एनुअली यो संस्थाको इन्कम जेनेरेट हो। यो एकदम ठुलो एचिभमेन्ट हो। यसको लागि सबैभन्दा ठुलो भूमिका खेल्नुभएको छ हाम्रो हिरण्य भाइले र उहाँको टिमले। उहाँलाई एकचोटि तालीले धन्यवाद प्लिज। यो भनेको हाम्रो ठुलो संस्थाको ठुलो इन्कम जेनेरेट हो। Thank you so much for that. Hopefully next year हाम्रो यस सेन्डहर्स्टवासी मेम्बरहरूले जी इनर्जी युज गरेर आफूले प्राइस पनि रिजनेबल छ, आफूले पनि युज गर्नुपर्ने र संस्थालाई पनि केही प्रफिट हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। तपाईँहरू अवश्य जोइन हुनुहुन्छ होला। त्यसको लागि इन डिटेलमा जान्नु चाहनुहुन्छ भने हाम्रो हिरण्य भाइ अथवा उहाँको टिमलाई सम्पर्क राख्नुहुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यी सब राम्रो कुरा हुनुको लागि एउटा गुड टिमको जरुरी हुन्छ। एउटा गुड टिमभित्र एउटा गुड राम्रो व्यक्तिको आवश्यकता हुन्छ। Without good team, without good people, it would not have been possible. So I like to thank especially to our senior citizen. We are so proud of you. We are lucky to having you in our community. Thank you for your hard work. And I also like to thank you, हाम्रो executive member, committee member. Without your effort, हामीले यो गर्न सकिँदैन थियो। एक्जिक्युटिभ मेम्बर प्लस भोलिन्टियर, हाम्रो यस संस्थाका मेम्बरहरू जुन जुन एक्टिभिटीमा तपाईँहरू भोलिन्टियरी एक्टिभली इन्भल्भ हुनुभयो, उहाँको लागि एकचोटि आजको दिन तालीले धन्यवाद दिनुहुन यहाँलाई आग्रह गर्दछु। धन्यवाद। यसरी नै हाम्रो कमिटीलाई माया सपोर्ट गर्दै जानुहोस्। आगामी दिनहरू अझ हामीले अझ बलियो यो संस्थालाई अझ यसलाई निरन्तर रूपले अगाडि बढाउँदै लानेछौँ। यस अर्थमा आज हामी यहाँका लोकल अर्गनाइजेसनसँग, लोकल अर्गनाइजेसनका लिडरहरूसँग, एमपीहरूसँग, यहाँका काउन्सिलरहरूसँग हाम्रो राम्रो सम्बन्ध छ, अझ गहिरो सम्बन्ध छ। यसलाई अझ गहिरो बलियो बनाउनुको लागि हामी यसमा लागि पर्नेछौँ, हामी निरन्तरता दिन्छौँ। यहाँहरूलाई म यहाँहरूको अगाडि प्रतिबद्धता गर्नेछु। ओके, अब धेरै बोल्दा अलिकति लस भएछ। अब म यो बधाईतर्फ लाग्छु। सर्वप्रथम यसपालि हाम्रो नानीहरूले जो जसले जिसिएसई दिनुभयो, those who have you done your GCSE, well done to you. Congratulations on behalf of our community. We are so proud of you. I hope you do well in college, get a good grade, go to university, get a degree, master degree, even PhD. We are so proud of you. Thank you very much for your hard work. Keep it up. Okay. Degree, master degree, PhD. Well, we have to be so proud of them. युकेमा degree, master degree, PhD भनेको संसारको कुनाको मान्छेहरूको सपना हो। तर हामी हाम्रो नानीहरूले गरेको छ, तर we don't care. Degree भनेको एउटा हाई उच्च स्तरीय एजुकेसन हो। मास्टर डिग्री, पिएचडी भनेको त एकदम कल्पनाको कुरा हो। हामीले एचिभ गरेन, हाम्रो नानीहरूले गरे। यसको लागि हामीले सम्मान गर्नै पर्छ। तिनीहरू भनेको हाई लेभलको, हाइली एजुकेटेड पिपल हो। त्यस कारणले we are so proud of you. हाम्रोमा डिग्री गर्ने, मास्टर डिग्री गर्ने, पिएचडी गर्ने नानीहरू पनि रहेछ र हामी गौरव छौँ तिमीहरूप्रति। र म ओन्ली I can से, डिग्रीको सर्टिफिकेट लिएर होल्ड गरेर मात्रै बस्ने होइन।
It's time to pay back to society, to the whole, to human society, to the world. So start from our community. हाम्रो डिग्री गरेको नानीहरूलाई, मास्टर गरेको नानीहरूलाई भनिदिनु पऱ्यो, मेसेज दिनु पऱ्यो। र हाम्रो नानीहरूले वर्ल्ड लेभलमा च्यालेन्ज गर्नु सक्छ। र भन्दै, अब यसै बधाईको क्रममा म आज हाम्रो प्रतिभाशाली, हाम्रो गाउँमा पनि हुनुहुन्थ्यो, आउनु भएन, अफसोस, कुनै रिजन, लक्ष्मण गुरुङ दाईज्यू र मुकेशज्यू, उहाँहरूलाई सम्मान गर्ने हाम्रो योजना थियो, प्रोग्राम थियो, पहिला बेलामा गर्नु सकिएन, तर अफसोस उहाँहरू आउनु भएन। सम रिजन, उहाँहरूको पर्सनल रिजनले होला। एनिवे, उहाँलाई huge congratulation on behalf of community. उहाँहरूको आगामी दिनहरूमा नयाँ सृजनाहरू लिएर आउनुहुन्छ होला भन्ने हामीले आशा गरेको छौँ। र यहाँ हाम्रो बिच आज नेपालबाट 4 महिना मात्रै, उहाँले भन्नुभयो, 4 महिना भयो अरे, तारा लक्समज्यू, उहाँलाई पनि स्वागत छ हाम्रो कम्युनिटीमा। यहाँ आइदिएकोमा धेरै धेरै धन्यवाद। तपाईँको गीतको लागि पनि धेरै धन्यवाद अन बिहाफ अफ कम्युनिटी। तपाईँहरूको गला कलालाई कहिले पनि मर्नु नदिनुहोस्, दियो जस्तै जहिले पनि बालिराख्नुहोस्। यही छ यहाँलाई शुभकामना। र अलिकति लामो हुनु गइसक्यो, एकछिन म छिटो छिटो फिनिस गर्ने कोसिस गर्दैछु। र म यहाँलाई आज हाम्रो यो संस्थामा धेरै मन ठुलो भएका, उच्च विचार भएका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो संस्थालाई माया गर्ने, सपोर्ट गर्ने। उहाँले आजको यो पार्टीमा स्पोन्सर गर्नुभएको छ। उहाँहरूको मैले नाम लिइनँ भने यसलाई अन्याय हुन्छ। गर्दाखेरि मैले नाम लिनु जाँदैछु, गल्ती भए म माफ चाहन्छु, छुट्नु गए म माफी चाहन्छु। सर्वप्रथम Mr. and Mrs. Durga Ramjali Pun, founder chairman of Sandhurst Nepalese Community, उहाँले 150 पाउन्ड दिएर स्पोन्सर गर्नुभएको छ, उहाँलाई धन्यवाद। त्यसै गरेर मिस्टर एन्ड मिसेस कौशिका बहिनी, डाइनेस्टी रेस्टुरेन्टबाट 60 पाउन्ड प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। Mr. and Mrs. Vice Chairman नेता थापाज्यू, उहाँले सहयोग गर्दै आउनुभएको छ, अहिले पनि 50 पाउन्ड दिएर स्पोन्सर गर्नुभएको छ। यसै गरेर ट्रेजरर मिस्टर एन्ड मिसेस भक्त राई, उहाँले पनि 50 पाउन्ड दिनुभएको छ। यसै गरेर Mr. and Mrs. MB Rai, senior citizen, उहाँले पनि 50 पाउन्ड दिनुभएको छ। मिस्टर एन्ड मिसेस हिरण्य राई, उहाँले पनि 50 पाउन्ड दिनुभएको छ। मिस्टर एन्ड मिसेस सोल गुरुङ, उहाँले पनि 50 पाउन्ड दिनुभएछ। मिस्टर एन्ड मिसेस हर्क राणा, उहाँले पनि 50 पाउन्ड दिएर सहयोग गर्नुभएको छ। Vice chairman Mr. and Mrs. Rikhiram राणाज्यू, उहाँले पनि 50 पाउन्ड दिएर स्पोन्सर गर्नुभएछ। Advisor Mr. and Mrs. Om, oh, sorry, उहाँ चाहिँ मिस्टर एन्ड मिसेस ओम प्रसाद पुनज्यू, उहाँले पनि 50 पाउन्ड दिएर स्पोन्सर गर्नुभएको छ। Advisor Mr. and Mrs. Jurendra Limbu 50 pound दिएर स्पोन्सर गर्नुभएको छ। Mrs. Pushpa the Hair and Beauty Nail, उहाँले 50 पाउन्ड, पुष्पा कला म्याङ्बो राई, उहाँले 50 पाउन्ड दिएर स्पोन्सर गरिदिनु भएको छ। त्यसै गरेर हाम्रो आज यहाँ आउनुभएका पाहुना, हाम्रो दुर्गा फाउन्डर चेयरम्यान, उहाँको सम्धी उहाँ इसोम गुरुङ, उहाँले चाहिँ 50 पाउन्ड दिएर स्पोन्सर गर्नुभएछ, ब्राक्टनदेखि आउनुभएछ, उहाँलाई धन्यवाद। र यसै गरेर मिस्टर एन्ड मिसेस लोक मगर, उहाँले पनि 50 पाउन्ड दिनुभएछ। मिस्टर एन्ड मिसेस मिन कुमार राई, उहाँले 40 पाउन्ड दिएर आजको यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ।
उहाँहरूलाई एकचोटि huge round of applause, ladies and gentlemen. Thank you very much. Okay. हजुर। Wait, I'm here. Okay, last but not the least, I must thank these people. आजको यो माहौल, यो वातावरण मिलाइदिनु भएको छ। Health and safety, people safety, food safety, drink आदि इत्यादि, डेकोरेसन सबै कुरा गर्नुको लागि यो धेरै मान्छेको इन्भल्भमेन्ट हुनुपर्छ, कोसिस हुनुपर्छ, तब हामीले यसरी इन्जोय गर्नु पाइन्छ। उहाँहरूलाई धन्यवाद दिनैपर्छ। यसरी हामीलाई सहज वातावरण मिलाएर इन्जोय गराइदिनु भएको यो वातावरण मिलाइदिने सबभन्दा पहिला यसै संस्थाका भाइस चेयरम्यान कोअर्डिनेटर आजका रिकिनम राणा दाइ, जेनरल सेक्रेटरी तारा वानेम, भाइस सेक्रेटरी शमशेर वानेम, जसले आज सर्टिफिकेट प्रदान गर्नुको लागि उहाँको आफ्नै प्रिन्टरमा प्रिन्ट गरेर लिएर आउनुभएको छ। र फुड इन्चार्ज हाम्रो भाइस चेयरम्यान नेत्र थापाज्यू, ड्रिङ्क आइसी हाम्रो हिरण्य भाइ, नरेन्द्र भाइ, सोल भाइ, डेकोरेसन इन्चार्ज हाम्रो भाइस सेक्रेटरी राजेश गुरुङ भाइ, Sandhurst Nepalese Community Treasurer भक्त राई, अनि अब जति पनि मनोरञ्जन दिनुभयो आजको सम्पूर्ण इन्टरटेनमेन्ट इन्चार्ज रामकृष्ण जिमी, उहाँको टिम, सम्पूर्ण नानीहरूलाई, प्लस हाम्रो डिजे भाइ, डिजे भाइ एकछिनमा यहाँ आगो बल्नुपर्छ है, धुवाँ फुतफुत निस्किनुपर्छ है। ओके, कन्टिन्यू, ब्रिथ गर्नु नदिनु। ओके, राइट, सम्पूर्ण नानीहरूलाई। र मैले एउटा एकदम इम्पोर्टेन्ट कुरा बिर्सेछु, तल लेखेको रहेछु क्या, अलिक दसैँ पनि लागिरहेछ। तपाईँहरूको समक्ष आज म भन्न चाहन्छु, हाम्रो संस्थाको एकाउन्टमा as of today 6,039 pound 32 pence हाम्रो एकाउन्टमा छ। Your money, our money, all our money. Okay, it's a great achievement. Okay, यहाँ सम्पूर्णलाई एकचोटि तालीले प्लिज यो अर्गनाइजेसन टिमलाई धन्यवाद, तालीले धन्यवाद। Thank you very much. जो जो इन्भल्भ हुनुभयो आजको यस प्रोग्राममा, उहाँलाई धन्यवाद भन्दै, गल्ती भए म माफी चाहन्छु, लामो भए पनि म माफी चाहन्छु। अब एउटा अध्यक्ष हैसियतले अलिकति त बोल्नै पर्यो जस्तो लाग्छ। गर्दाखेरि आजको यस सम्पूर्ण औपचारिक कार्यक्रम यहीँ अन्त भएको यहाँलाई जानकारी गराउँदै रेस्ट अफ पार्टी इन्जोय गर्नुहोस् भन्दै तपाईँहरूलाई good night, thank you very much.